आज यानि पुस 7 गतेदेखि एक नयाँ आइपिओ खुलेको छ, जुन चाहिँ एउटा म्युचुअल फन्ड हो, क्लोज एन्डेड म्युचुअल फन्ड, जसको नाम चाहिँ गरिमा समृद्धि योजना रहेको छ। गरिमा क्यापिटल लिमिटेडद्वारा सञ्चालित यो योजनाको अवधि 10 वर्षको रहेको छ, यानि 10 वर्षपछि चाहिँ यसको म्याच्युरिटी डेट कम्प्लिट हुन्छ र हजुरहरूको क्यापिटल चाहिँ रिटर्न आउँछ। यो योजना अहिले धेरै कम्पनीहरूको आइपिओ पाइपलाइनमा हुँदा चाहिँ एकदमै बेस्ट टाइम भनौँ है त, यो योजनाको एकदमै बेस्ट टाइममा यसले आफ्नो आइपिओ इस्यु गरेको छ, किनभने यसले आउने आइपिओहरूमा आउने कम्पनीहरूको आइपिओमा यसले लगानी गर्न सक्छ। सो हामीले चाहिँ गुड रिटर्न चाहिँ एक्सपेक्ट गर्न सक्छौँ है त यो म्युचुअल फन्डबाट। यो आइपिओको ओपनिङ डेट पुस 7 गते अनि आज, र यसको क्लोजिङ डेट चाहिँ यो आइपिओको अन्तिम डेट चाहिँ पुस 11 गते छिटोमा, र यदि त्यतिमा पनि कम्प्लिट माग परेन भने चाहिँ पुस 21 गतेसम्म ढिलोमा हामीले आवेदन दिन सक्छौँ। र यो कम्पनीको स्किम चाहिँ एकदमै राम्रो छ है त। यसले आफ्नो आउने 10 वर्षमा चाहिँ 221% सम्म चाहिँ रिटर्न दिन सक्ने क्षमता छ यसको। बोनसदेखि चाहिँ सुरुको वर्षमा 8%, दोस्रो वर्षमा 10%, तेस्रोमा 12, चौथो, पाँचौँ र छैटौँ वर्षमा 11% र सातौँ वर्षमा 12%, आठौँ वर्षमा 15% र नौँ वर्षमा 20%सम्म चाहिँ बोनस दिने यसले योजना बनाएको छ। र यसको न्याभ प्रत्येक वर्ष बढेर 10 वर्षसम्ममा चाहिँ लगभग 21 समथिङ पुग्ने चाहिँ यसले अनुमान गरेको छ। सो यो सबै रिटर्न हेर्ने हो भने यो योजनाबाट हामीले 221% सम्म चाहिँ रिटर्न एक्सपेक्ट गर्न सक्छौँ, यानि यतिसम्म चाहिँ यसले हामीलाई रिटर्न दिन सक्छ भनेर चाहिँ हामीले बुझ्न पर्यो। अब यसमा एप्लाई गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ म एकैछिनमा गर्छु। त्योभन्दा पहिले यो क्लोज एन्डेड म्युचुअल फन्डको आइपिओ साइज 1 अर्ब रुपैयाँ बराबरको रहेको छ, जुन चाहिँ अङ्कित मूल्य रु 10 का दरले हामीले चाहिँ मिनिमममा 100 किता भर्नुपर्छ र म्याक्सिमममा चाहिँ 1 करोड युनिटसम्म चाहिँ हामीले एप्लाई गर्न सक्छौँ। अब अरू आइपिओहरूमा चाहिँ हामीले मिनिमम 10 किता एप्लाई गर्नुपर्ने हुन्छ अङ्कित मूल्य 100 का दरले, तर म्युचुअल फन्डहरूमा चाहिँ प्रायः सबै म्युचुअल फन्डहरूमा चाहिँ अङ्कित मूल्य रु 10 हुन्छ। सो हामीले मिनिमम 100 किता चाहिँ एप्लाई गर्नुपर्छ र यसले टोटल 10 करोड युनिट खुलाएको छ। 10 करोड युनिट्समध्ये 1 करोड 40 लाख युनिट कोष प्रबन्धक कम्पनी गरिमा विकास ब्याङ्क लिमिटेडलाई छुट्याएको छ र 10 लाख युनिट योजना व्यवस्थापक कम्पनी गरिमा क्यापिटल लिमिटेडलाई छुट्याएर बाँकी रहेको चाहिँ 8 करोड 50 लाख किता चाहिँ हामी पब्लिकलाई इस्यु गरेको छ आजबाट। सो यदि यो अवधिभरिमा, यदि यो आइपिओ भर्ने ड्युरेसनभरिमा चाहिँ यसको 50% पनि यानि 5 करोड युनिट पनि खरिदका लागि आवेदन परेन भने चाहिँ यो योजना खारेज हुनेछ र हजुरहरूले यदि आइपिओ भरिसक्नु भएको छ भनेपछि हजुरहरूको क्यापिटल चाहिँ 15 दिनभित्रमा रिटर्न हुने कम्पनीले जनाएको छ। यो योजनाले लगानी गर्ने क्षेत्रहरू भनेको धितोपत्रहरूमा छ, अनि त्यसपछि मुद्रा बजार उपकरणहरूमा, त्यस्तै ब्याङ्क निक्षेपहरूमा र बोर्डले तोकेको अन्य क्षेत्रमा, र यसको मेजोरिटी पोर्सन चाहिँ स्टक मार्केटमा नै आउने भएको कारणले आउने समयमा आइपिओहरू एकदम धेरै आउँदैछन् र म्युचुअल फन्डलाई 5% कम्पनीहरूले यसै पनि छुट्याउँछ। सो यसमा एउटा प्लस पोइन्ट के छ भनेपछि हामीले यसमा लगानी गऱ्यौँ भने हामीले इन्डाइरेक्टली ती आउने म्युचुअल फन्डहरूमा पनि लगानी गर्न सक्छौँ भनेर चाहिँ बुझ्न पर्यो। र अब यो आइपिओ भर्ने कि नभर्ने भन्ने कुरामा चाहिँ आइपिओ भर्दा नै राम्रो, तर यसको लागि हजुरहरूसँग एक्स्ट्रा क्यापिटल चाहिँ हुनपर्छ, किनभने रिटर्न पनि ठिकै छ, 10 वर्षको अवधिमा यति रिटर्न नर्मल्ली ठिकै नै मानिन्छ। सो हजुरहरूसँग एक्स्ट्रा क्यापिटल छ र अलिकति धेरै नै क्यापिटल छ भनेपछि हजुरहरूले आफ्नो पोर्टफोलियोलाई चाहिँ डाइभर्सिफाइड गर्नको लागि प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ एउटा बेस्ट अप्सन रहन सक्छ। तर होइन, एक्स्ट्रा क्यापिटल नै छैन, थोरै युनिट भर्छु भन्नुहुन्छ भने त्यस्तो अब रिटर्नको एक्सपेक्ट नगर्दा हुन्छ, जुन चाहिँ अरू आइपिओमा हुन्छ। अरू आइपिओमा अब लिस्टिङ भएको 10-8 दिनमा नै डबल त्रिपल 5-6 हजार हजारको आइपिओहरू एकदम इजिली पुग्छ। तर यो म्युचुअल फन्डहरूको केसमा यस्तो हुँदैन। म्युचुअल फन्डहरूको केसमा हामीले बोनस खाने हो र यसको म्याच्युरिटी सकिएपछि यसको न्याब अनुसार हामीले पैसा पाउने हो। सो त्यहाँबाट चाहिँ हामीलाई फाइदा हुन्छ र हजुरहरूसँग क्यापिटल धेरै छ भने चाहिँ आइपिओ अवश्य पनि भर्नु होला, किनभने यसले हजुरहरूको लगानीलाई सुरक्षित पनि गर्छ, अलिकति रिस्क फ्री इन्भेस्टमेन्ट पनि हुन्छ। यो अलिकति हामीले लगानी गरेको भन्दा धेरै नै सेफ हुन्छ यो लगानी र हामीले रिटर्न पनि ठिकै नै एक्सपेक्ट गर्न सक्छौँ। सो भर्न चाहिँ सक्नुहुन्छ if you have extra capital. हस् त, आजको लागि यति नै। Thank you so much for watching this video.